आदरणीय दर्शकवृन्द, सम्मानजनक श्रोता मित्र, आज जुन विषय लिएर म तपाईको बीच प्रश्न पार्ने उद्देश्यले उपस्थित भएको छु त्यो विषय हो इस्लाम र अन्य धर्म ग्रन्थहरू। इस्लामले चाहिँ आकाशीय सम्पूर्ण धर्म ग्रन्थहरूको सम्मान गरेको छ। अल्लाहले हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई सम्पूर्ण सन्देष्टाहरूको समापक, अन्तिम सन्देष्टा र उहाँभन्दा पहिलेका सम्पूर्ण सन्देष्टाहरू, नबीहरू, पैगम्बरहरूको पुष्टि गर्नेवाला चाहिँ बनाएर पठाउनु भएको हो। अल्लाहले उहाँमाथि पवित्र ग्रन्थ कुरआन प्रष्ट पार्ने किताब, हरेक कुराको लाई प्रष्ट्याउने र यसै गरी कुरआनभन्दा पहिलेका जति पनि किताबहरू अल्लाहले पठाउनु भएको थियो ती सबै किताबहरूलाई यो कुरआनले चाहिँ प्रमाणित गर्दछ र साथसाथै यो कुरआन जुन मुहम्मदमाथि अल्लाहले उतार्नु भएको हो त्यो किताब चाहिँ आफूभन्दा अघिका सम्पूर्ण किताबहरूको रक्षक पनि रहेको छ। बरु साथसाथै इमान अर्थात् इस्लामको तथ्यहरूमध्ये, मूल तथ्यहरूमध्ये, मूल आस्था र विश्वासहरूमध्ये यो पनि रहेको छ कि इस्लाम अर्थात् कुरआन र अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम भन्दा पहिले आएका सम्पूर्ण सन्देष्टाहरूमाथि विश्वास राख्ने साथै उहाँमाथि अवतरित गरिएका, आकाशबाट अवतरित गरिएका किताबहरूमाथि पनि विश्वास राख्नु पर्दछ। अल्लाहले भन्नुभएको छ, आमन रसूलु बिमा उनजिल इलैहि मिन रब्बिहि वल मुमिनून कुल्लुन आमन बिल्लाहि व मलाइकतिहि व कुतुबिहि व रुसुलिहि ला नुफर्रिकु बैन अहदिन मिन रुसुलि। कि रसूलले, हाम्रो रसूलले जुन उहाँमाथि उतारियो त्यसमाथि उहाँले चाहिँ इमान ल्याउनु भयो र मोमिनहरू पनि, भन्नाले उहाँमाथि विश्वास राख्ने इमान ल्याउने मोमिनहरू, मुस्लिमहरूले पनि इमान ल्याए। कुल्लुन, यी सबैले, आमन बिल्लाहि व मलाइकतिहि, सम्पूर्ण अल्लाहमाथि सम्पूर्ण, कुल्लुन आमन बिल्लाहि, यी सबैले, यी सम्पूर्णहरूले चाहिँ अल्लाहमाथि इमान ल्याए, व मलाइकतिहि, अल्लाहका देवदूतहरूमाथि, अल्लाहले अवतरित गरेका पुस्तक र आकाशीय किताबहरूमाथि र यसै गरी अल्लाहले पठाउनुभएका सम्पूर्ण सन्देष्टाहरूमाथि यिनीहरूले इमान ल्याएका छन्। ला नुफर्रिकु बैन अहदिन मिनहुम, र यिनीहरूले भन्छन् कि अल्लाहले ला नुफर्रिकु बैन अहदिन मिन रुसुली, कि अल्लाहले पठाएका सम्पूर्ण सन्देष्टाहरूमध्ये, पठाएका सन्देष्टाहरूमध्ये कसैको बीच भेदभावको व्यवहार हामी गर्दैनौँ। भन्नाले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम र कुरआनमाथि इमान ल्याउने साथसाथै उहाँभन्दा अघिका सम्पूर्ण सन्देष्टाहरू र यसै गरी आकाशीय पुस्तकहरूमाथि इमान ल्याउनु यो इमानको एउटा महत्त्वपूर्ण अङ्ग हो र एउटा महत्त्वपूर्ण तत्त्व हो। बरु यसम्म होइन, बरु एउटा मोमिनको इमान त्यति जेलसम्म पूर्ण हुँदैन जबसम्म त्यसले सम्पूर्ण सन्देष्टाहरूमाथि, बितेका सम्पूर्ण विगतका सन्देष्टाहरूमाथि इमान ल्याउँदैन र साथसाथै ती सम्पूर्ण सन्देष्टाहरूमाथि अवतरित गरिएको, आकाशबाट अल्लाहको तर्फबाट उतारिएको किताबहरूमाथि पनि जुन आकाशीय सही ग्रन्थहरू छन् ती सही ग्रन्थ र शुद्ध ग्रन्थहरूमाथि, किताबहरूमाथि इमान जबसम्म ल्याउँदैन त्यति बेलसम्म एउटा व्यक्ति मोमिन, एउटा मोमिनको इमान पूर्ण हुँदैन, त्यसको इमान सही हुँदैन। जस्तो कि अल्लाहले भन्नुभएको छ, कुलु आमन्ना बिल्लाहि वमा उनजिल इलैना वमा उनजिल इला इब्राहिम व इस्माइल व इसहाक व याकूब वल अस्बात वमा ऊतिय मूसा व ईसा वमा ऊतिय नबियुन मिन रब्बिहिम ला नुफर्रिकु बैन अहदिन मिनहुम व नहनु लहु मुस्लिमून। कि तिमीहरू भन आमन्ना बिल्लाहि, कि हामी अल्लाहमाथि इमान ल्याए, वमा उनजिल इलैना, र यसै गरी हामीतिर जुन पठाइएको छ अल्लाहको तर्फबाट किताब र ग्रन्थ, त्यसमाथि पनि हामी इमान ल्याए। र यसै गरी साथसाथै वमा उनजिल इला इब्राहिम व इस्माइल व इसहाक व याकूब, इस्माइल, इब्राहिम, इस्माइल, इसहाक, याकूब र अन्य सम्पूर्ण समुदायमा जुन आएका अल्लाहको तर्फबाट सन्देष्टाहरू थिए ती सबैमाथि जुन ग्रन्थहरू अवतरित गरिएको थियो ती सबैमाथि हामी इमान ल्याएँ। अल्लाहले भन्नुभएको छ कि तिमी भन्नुपर्छ, यो नभन्नुजेलसम्म त्यसको इमान पूर्ण र सही हुँदैन। यो इस्लाम हो कि जसले आफूभन्दा पहिलेका सम्पूर्ण किताबहरू, आकाशीय पुस्तक र ग्रन्थहरूको सम्मान गर्दछ र आफ्नो मान्ने अनुयायीहरूलाई यो अनिवार्य पार्छ कि ती सबैमाथि इमान ल्याउनु अति जरुरी छ। इमान नल्याइकन कुनै व्यक्ति मोमिन पूर्ण रूपले मोमिन हुँदैन भन्नाले साथसाथै जब एउटा मुस्लिम, एउटा मोमिनलाई, इस्लाम मान्ने व्यक्तिलाई जब यो आदेश गरिएको छ र एउटा व्यक्तिमाथि जब यो निर्धारित गरिएको छ कि तिमी सबैले विगतका सम्पूर्ण सन्देष्टा र विगतका बितिसकेका आकाशीय सम्पूर्ण पुस्तकहरूमाथि इमान ल्याउनु जरुरी छ, अत्याधिक जरुरी छ, बिना इमान ल्याइकन तिम्रो इमान पूर्ण हुँदैन भने एउटा मुस्लिम र एउटा मोमिनलाई पक्षपातको कुनै पनि त्यसमा भावना आउँदैन। नत्र अन्य कुनै नबी, कुनै रसुल, कुनै सन्देष्टा प्रति त्योसँग कुनै प्रकारको घृणा वा कुनै प्रकारको नराम्रोपन त्यसको मनमा आउँछ। र इस्लामले अन्य धर्म ग्रन्थ मान्नेहरूप्रति यो पनि बताएको छ कि तिनीहरूप्रति आफ्नो मनमा ईर्ष्या र डाहा राख्नु पनि हुँदैन। उदाहरणको लागि कुरआन करिम, जुन कुरआन पवित्र ग्रन्थ कुरआन जुन अल्लाहको तर्फबाट उतारिएको किताब, आफै कुरआनले स्वयं त्यसको पुष्टि गरेको छ। यसको नाम पनि अल्लाहले नै दिनुभएको छ। यो कुनै व्यक्ति र कुनै समाज र कुनै व्यक्तिले यो नाम दिएको होइन। यसै गरी अक्षर समेत त्यसका अर्थहरू सबै पूर्ण रूपले अल्लाहको, स्वयं अल्लाहकै भनाइ हो, कुरआन हो। यो कुनै प्रकारको कुनै व्यक्तिको त्यसमा एउटा कुरो पनि मिसाइएको छैन। अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि 13 वर्षको अवधिभित्र यो कुरआन चाहिँ आकाशबाट उहाँमाथि अवतरित भयो र उहाँले आफ्नो सहाबा र आफ्ना अनुयायी र साथीहरूलाई सुनाउनु भयो, लेख्ने आदेश पनि दिनुभयो, लेख्न पनि लेखियो। यसै गरी यो पूर्ण रूपले मानिसहरूको, सहाबाहरूको छातीमा यो सुरक्षित तरिकाले कण्ठस्थ रूपले सुरक्षित रहेको पुष्टि छ। र यसै गरी यसको एक एक शब्द, एक एक अक्षर पढ्नाले चाहिँ अल्लाहको उपासना भन्ने मानिन्छ। यो अरबिक भाषामा अवतरित भएको हो र शुद्ध अरबिक भाषामा जुन र त्यही अवस्थामा त्यही भाषामा यथावत जुन अवस्थामा नबी मुहम्मदमाथि अवतरित भएको थियो त्यही अवस्था र त्यही भाषामा अहिले पनि छ र महाप्रलयसम्म रहनेछ। किनकि र यो यस्तो किताब हो कि जसले चाहिँ आफूभन्दा पहिलेका सम्पूर्ण किताबहरूको विषयमा प्रमाण दिन्छ। फल्ना किताबमा यो भएको थियो, फल्ना किताबमा यो भएको हो भनेर यसले पुष्टि गर्दछ। साथसाथै यो यस्तो किताब हो जसको सुरक्षा कुनै प्रकारको त्यसमा मिसावट, कुनै प्रकारको कमी त्रुटि, हरेक प्रकारको कमी कमजोरीबाट र कसैले थप घट गर्ने कुराहरूबाट यसलाई अल्लाहले सुरक्षाको जिम्मा स्वयं आफै लिनुभएको हो। यो यस्तो किताब हो। आउनुस्, किताब मुकद्दस भनेर जुन भनिन्छ अथवा बाइबल भनेर त्यसमा न्यू टेस्टामेन्ट र ओल्ड टेस्टामेन्ट भनेर जुन आउँछ त्यसको विषयमा अलिकति बुझौँ। त्यो चाहिँ अल्लाहको तर्फबाट पूर्ण रूपले यो जुन हालको बाइबल छ त्यो पूर्ण रूपले अल्लाहको तर्फबाट आएको छ भन्ने कुराको पुष्टि त्यसमा त्यो किताब बाइबलमा स्वयं छँदै छैन। यसै गरी त्यसमध्ये कतिपय कुराहरू मानिसका कुराहरू मिसाइएका छन्, त्यो स्वयं त्यही अवस्थामा जुन अल्लाहको तर्फबाट मुसा अलैहिस्सलाम र ईसा अलैहिस्सलाममाथि अवतरित भएको थियो त्यही अवस्थामा कायम छैन। यसै गरी कुनै त्यसलाई एकत्रित न त पारियो नबीको पालामा अथवा न नबीले आफै, न त मुसाले न त ईसा अलैहिस्सलामले, कसैले पनि त्यसलाई आफै एकत्रित पार्नु भएको छैन। र बरु यो बाइबल चाहिँ न्यू टेस्टामेन्ट होस् वा ओल्ड टेस्टामेन्ट होस्, नयाँ युग होस् वा पुरानो युग होस्, ती दुवैलाई ईसा अलैहिस्सलामलाई जिउँदै आकाशमा उठाइएपछि बल्ल कति वर्ष पछाडि उहाँका चेलाहरूले, उहाँका विद्यार्थीहरूले चाहिँ त्यसलाई एकत्रित पारे र आफ्नो तर्फबाट यो उहाँले शिक्षा दिनुभएको थिए भन्नु चाहिँ दिनुभएको थियो भनेर उनीहरूले चाहिँ एउटा किताबको रूप दिए आफ्नो भाषामा धेरै वर्ष पछाडि आएर। यसै गरी जुन भाषामा त्यो अवतरित भएको थियो त्यो सेम त्यही भाषामा पनि लेख्न पनि लेखिएको छैन। वेदको कुरा गर्दाखेरि वेद जुन हिन्दू धर्मको मूल ग्रन्थ भनेर बुझिन्छ र मूल ग्रन्थ रहेको छ, त्यो वेदको विषयमा पनि त्यसमा कुनै प्रकारको पुष्टि यस नामको हिसाबले होस् वा त्यसको लेखकको हिसाबले होस् वा त्यो कहाँबाट आएको छ, कुन नबीमाथि अवतरित भएको थियो, त्यो कुनै कुराको पुष्टि कहीँ पनि वेदमा पनि पाइँदै पाइँदैन। र बरु वेदहरू जुन चार वेद भनेर प्रसिद्ध छन्, ती चारैवटा वेद जुन लेखिएको मूल भाषामा लेखिएको, पछि आएर लेखिएको संस्कृत भाषा, तर संस्कृत भाषा त्यो आउँछ कुन नबीमाथि अवतरित गरियो कहीँ पनि त्यसको पुष्टि छैन, कसैले पनि ज्ञान छैन। कति वर्ष अगाडि आएको थियो त्यो पनि पुष्टि छैन भन्नेले जेसुकै आकलन गरेर भन्ने गर्छन् कि यो चाहिँ कुनै 1000 वर्ष अगाडि आएको थियो। कसैले भन्छ कि होइन यो 3000 वर्ष अगाडि चाहिँ लेखिएको किताब हो भन्नाले। यसै गरी बौद्ध धर्मलाई मान्ने जुन किताब तीनवटा त्यसको अध्यायहरूमध्ये अत्तिविकाता जुन भनिन्छ त्यो चाहिँ त्रिपिटिका भनेर, त्यो पनि बोजा अथवा गौतम बुद्धज्यूले हुँदाखेरि त्यो किताब चाहिँ सङ्कलन गरिएको होइन, बरु उहाँका जुन शीर्ष छात्रहरू, उहाँका शीर्ष चाहिँ चेलाहरू थिए, उहाँहरूले कति वर्ष अगाडि उहाँलाई मान्नेहरूले चाहिँ एउटा किताबको रूप, उहाँको शिक्षा दीक्षालाई एउटा किताबको रूप दिएर त्यसैको पालना गर्न थाले भन्नाले यो प्रश्न हुन्छ कि कुरान मात्र यस्तो किताब जुन इस्लामको मूल ग्रन्थ मानिन्छ त्यो एउटा यस्तो किताब हो जसले आफूभन्दा अघि सम्पूर्ण उत्रिएका आकाशबाट आएका किताबहरूको पुष्टि गर्दछ र त्यसमा कहाँको कमजोरी छ, कुनै प्रकारको कमी कमजोरीको चाहिँ प्रष्ट रूपले त्यसले खुलाएको छ, यो कुरान हो। र यसै प्रकार इस्लामले सम्पूर्ण ग्रन्थहरूको, आकाशीय ग्रन्थ र सही ग्रन्थहरूको सम्मान गर्ने आदेश पनि गरेको छ।